हिरोइजम देखाउनु पर्दैन, आफू काम नगर्ने, मत मिलुन्जेलसम्म मिली मत उन्जेलसम्म कुरा बाहिर नलिएर आउने। अनि त्यसपछि जब विषय आउँछ, यहाँ आएर भनेका छन् नि, व्यवसायीले पनि भनेका छन्, कोही व्यवसायीको पनि प्रतिनिधित्व गर्नु छैन र कोही भक्ति गान पनि गाउनु छैन। निजी लगानी होइन विद्युत प्राधिकरण, नेपाली जनताको करबाट स्थापित भएको संस्था हो। सरकारका पोलिसीहरू त्यसमा एप्लिकेट भएका छन्, ती पोलिसीको परिणाम हो। आजभोलि खुब चलाएको छ if but होइन, कुरा क्लियर कट, क्लियर कट कुरा यही हो। त्यो पैसा उठ्नुपर्छ, उठाउनुपर्छ। 9-9 वर्षसम्म किन उठाइएन? कगलले उठाएनन्, ती सबैमाथि कारवाही हुनुपर्छ।
यदि यिनीहरूले कुलमान घिसिङलाई छोयो भने हिजोको आन्दोलन देख्नुभयो नि तपाईँले, यो जनताको आन्दोलन बालुवाटार छिर्छ छिर्छ छिर्छ। अब आज मात्र आएर चाहिँ प्राधिकरणले चाहिँ तपाईँको चाहिँ पूर्ण रूपमा लोडसेडिङ मुक्त भएपछि 3 गुणाले चाहिँ आम्दानी बढ्यो, उपभोक्ताले त्यसरी उपभोग गर्न थाले भनिरहेछन्, यत्रो नाफामा गइछ र गइरहेछ प्राधिकरण। कतै न कतै कुलमानलाई बालेनलाई जिस्काएर जनतालाई आन्दोलित बनाएर चाहिँ अब आफै भाग्नुभन्दा जनताले हटेर भाग्या भन्ने हिसाबले भाग्न खोज्दैछन् कि क्या? नछौ सक्दैनौ, नछौ सक्दैनौ। अनुसन्धान रवि लामिछानेलाई होइन, अब अनुसन्धान जीवी राईका वरिपरिका को को हो भन्ने कुरा अब यिनीहरूलाई अनुसन्धान गर्नुपर्ने भयो।
आज लगायत प्रचण्डका छोरीहरू दुवैजनासँग भेट भएर अनेक किसिमका सेटिङ हुन सक्छन् भन्ने किसिमका भयो भन्ने किसिमका चर्चा।
प्रचण्डले पनि भारत भ्रमणको क्रममा आफ्नो छोरीलाई उत्तराधिकारी रूपमा चिनाइसकेका छन्।
मजाले।
मोदीलाई मजाले वान टु वान वार्तामा पनि छोरीलाई राखेका छन् भनिसके पछाडि र शेरबहादुर देउवाको पनि उत्तराधिकारी भनेको आरजु राणा हो। उनले यसपालि प्रस्तुत गरे र भारतले त्यो किसिमको सम्मान गर्यो। हावा नचली पात हल्लिया छैन, त्यसै भेट्नको निमित्त मात्र पनि भेटिया छैन। अर्को कुरो भनेको हिजो मात्रै केपी शर्मा ओलीजी प्रधानमन्त्रीज्यूले अब छिट्टै महिला प्रधानमन्त्री हुन्छ यो देशमा भन्नुभएको छ। यो देशमा जुन दिन संविधान संशोधनको एजेन्डा बाहिर फ्लो हुन्छ त्यही दिनबाट यहाँ काटा मारेर आगो बल्छ। संविधान संशोधनै गर्ने हो भने पहिलो कुरो प्रदेश खारेजीबाट सुरु गर्नु पर्यो कि।
अब यतापट्टि यो युद्ध अर्को छ क्या, कुलमान प्रकरण आज पनि फेरि चर्किरहेको छ। जुन लेखा समितिमा उनका लेखा समितिका सभापतिले पनि अस्तिका कुरा गरिरहेको थिए, आज पनि त्यहाँ योगेश भट्टराई लगायतका सबै नेताहरू उपस्थित भएर यो विषयमा चर्चा कुरा उठिरहेको छ। अब आफ्ना आफ्ना हानाहानका कुरा छन्, के भनिरहेको छ यहाँ?
अब यो के हो भन्दा यिनीहरूको विनाशकाले विपरीत बुद्धि हो। हेर्नुहोस्, यिनीहरू यो भिरमा चाहिँ तपाईँको चाहिँ भिरबाट लड्न खोज्ने त्यो गोरुलाई राम राम भन्ने हो, कहाँ जान सकिँदैन। यदि यिनीहरूले कुलमान घिसिङलाई छोयो भने हिजोको आन्दोलन देख्नुभयो नि तपाईँले बालुवाटारको छेउमा, त्यो आन्दोलन युवाको आन्दोलन, त्यो जनआन्दोलन हिजोबाट त वृहत नागरिक आन्दोलन भएर पनि सुरु गर्यो हिजोबाट होइन। यो जनताको आन्दोलन बालुवाटार छिर्छ छिर्छ छिर्छ, त्यस पछाडि कङ्ग्रेसलाई कठा लाउँछ मात्रै प्रडक्टमा हिसाब ल हेर्नुहोस् त, भनेपछि यिनीहरू डिजाइन छ के, यहाँ पनि डिजाइन छ, यिनीहरू आफै खेदिनु खोजिरहेको छन् कि क्या हो।
आन्दोलन चर्किरहेको छ, यतापट्टि यो किसिमको लडाइँ छ।
हेर्नुहोस्, अब यिनीहरूलाई कालले कुतुचिया चाहिँ के हो हेर्नुहोस्, बुढो मान्छे बुढो भएपछि न्यु खोज्छ भने जस्तो हो, यिनीहरू न्यु खोजिरहेछन् क्या। हेर्नुहोस्, वस्तु चाहिँ बुढो भयो भने भिर खोज्छ, मान्छे बुढो भयो भने न्यु खोज्छ भने जस्तो हो, न्यु खोजे खोजेछन्। अब आज मात्र आएर चाहिँ प्राधिकरणले चाहिँ तपाईँको चाहिँ पूर्ण रूपमा लोडसेडिङ मुक्त भएपछि 3 गुणाले चाहिँ आम्दानी बढ्यो, उपभोक्ताले त्यसरी उपभोग गर्न थाले भनिरहेछन्, यत्रो नाफामा गइछ र गइरहेछ प्राधिकरण, यसरी चाहिँ विकास भइरहेछ। हेर्नुहोस्, प्राधिकरणले सब स्टेसनहरू बनाइरहेछ, अनेक गरिरहेछ। अस्ति ओली चाहिँ प्रधानमन्त्रीज्यू भन्दै हुनुहुन्थ्यो, त्यो चाहिँ एल्युमिनियमको पाता राखेर तामाको पत्ता राख्ने ठाउँमा एल्युमिनियमको पाता राखेर कसले चाहिँ भ्रष्टाचार गर्यो भन्दैछन्। त्यो गरेको 67-68 सालतिर रहेछ फेरि यिनीहरूकै पालामा, फेरि यिनीहरूकै पालामा हेर्नुहोस् है, यिनीहरूले राखेको चाहिँ त्यो विद्युत प्राधिकरणको हाकिमको पालामा दोष जति लगेर कुलमानलाई लाउँछन्। यिनीहरू मिति पनि हेर्दैनन्, यिनीहरूले अध्ययन पनि गर्न छोडे जस्तो लाग्यो कि मलाई अहिले चाहिँ बिस्तारै बिस्तारै बिर्सेको हो कि पढ्नै छोडे कि। सुन्नु भयो भने तपाईँले अस्ति प्रधानमन्त्रीको सम्बोधनमा त्यो ट्रान्समिटरमा तामाको तार राख्न पर्ने एल्युमिनियमको तार राखेर चाहिँ तपाईँको भ्रष्टाचार गऱ्यो भनेर बोल्दै थियो उनी, त्यहाँ कहाँ कहाँ लगेर थन्क्यायो भनेर बोल्दै थियो, कसो पालामा थन्क्यायो भने डेट हेरेर भइहाल्यो नि। हेर्नुहोस्, हो त्यस कारणले गर्दाखेरि चाहिँ अब यो यिनीहरूले चाहिँ आफ्नो काल खोज्नलाई यिनीहरू चाहिँ तपाईँको छटपटाएर देख्छु म। र यिनीहरू आफै नै कतै न कतै कुलमानलाई बालेनलाई जिस्काएर जनतालाई आन्दोलित बनाएर चाहिँ यिनीहरू अब यिनका सम्पत्ति सबै विदेशमा लगेर थुपारिसके, अब आफै भाग्नुभन्दा जनताले हटेर भाग्या भन्ने हिसाबले भाग्न खोज्दैछन् कि क्या। म त त्यस्तो लाग्न थालेको छ अहिले। हेर्नुहोस्, हामी जनताले हटेर भाग्यौँ भन्ने हिसाबले सम्पत्ति सबै अमेरिका लगेर आइसक्यो, अस्ट्रेलिया युरोपमा लगेर आइसक्यो, छोराछोरी सबै उता सेटल भइसके, देशमा कोही छैन।
हेर्नुहोस्, अनि के गर्ने भन्दा आफै भाग्नुभन्दा कुम्लो कोटोरो गरेर भाग्नुभन्दा चाहिँ जनताले लहटे हामी भाग्यौँ भनेर भाग्ने यिनीहरूको दाउ हो, त्यो बाहेक अरू केही
आज लगायत प्रचण्डका छोरीहरू दुवैजनासँग भेट भएर अनेक किसिमका सेटिङ हुन सक्छन् भन्ने किसिमका भयो भन्ने किसिमका चर्चा अघोषित कुराहरू आइरहेका छन्, तर फोटाहरूमा पुगेको पनि देखियो। यो कुराले के देखाउँछ? सरकारमा केही समस्या हुन लागेको हो कि त्यो दसैँ नजिक हुँदै गर्दा अथवा के हो जस्तो लाग्छ?
होइन। यो त दुईटा कुराले प्रमाणित गरिसक्यो, दुईटा होइन तिनवटा कुराले।
त्यो कुरा पनि चर्चा छ।
एउटा कुरा के हो भन्दा केपी शर्मा ओलीले आजभन्दा 2 हप्ता अगाडि नै म 103 हप्ता खान्छु, 2 वर्षमा 104 हप्ता हुन्छ, अन्तिम 1 हप्ता पनि शेरबहादुरजीलाई पनि जिम्मा लाउँछु भन्नुभएको छ। त्यो भनेको तै मेरो खुट्टा कामे म डराएन भने हो क्या। त्यो खुट्टा कामिसकेपछि नडरायो भन्ने हुन्छ भनेको केपी शर्मा ओलीलाई के परिचय भन्दा मेरो सत्ता ढल्दैछ। केपी शर्मा ओलीलाई चाहिँ तपाईँको कसरी हुन्छ शेरबहादुर देउवालाई विश्वास दिलाउने र घरल्याप्पै अर्को 17 महिना पनि खाइदिने त्यो दाउ छ उहाँको। हेर्नुहोस्, अब त्यति हुस्सु नेपाली काङ्ग्रेस छ जस्तो मलाई लाग्दैन, शेरबहादुर देउवा पनि त्यति चाहिँ तपाईँको चाहिँ लाटो जस्तो लाग्छ मलाई लाग्दैन। एउटा यो एउटा चाहिँ तपाईँको डराएको कारण र सत्ता ढल्न सक्ने कारण एउटा यो। दोस्रो कारण भनेको प्रचण्डले पनि भारत भ्रमणको क्रममा आफ्नो छोरीलाई उत्तराधिकारी रूपमा चिनाइसकेका छन् मोदीलाई, मजाले 1 to 1 वार्तामा पनि छोरीलाई राखेका छन् भनिसके पछाडि र शेरबहादुर देउवाको पनि उत्तराधिकारी भनेको आर्जु राणा हो, उनले यसपालि प्रस्तुत गरे र भारतले त्यो किसिमको सम्मान गर्यो।
मजाले।
अब यो दुईवटा, एउटा प्रचण्डको उत्तराधिकारी, अर्को शेरबहादुर देउवाको उत्तराधिकारी, त्यो भनेको एउटा माओवादीको उत्तराधिकारी अर्को काङ्ग्रेसको उत्तराधिकारी दिल्लीमा भेटिसके पछाडि केही न केही हुन्छ। हावा नचली पात हल्लिया छैन, त्यसै भेट्नको निमित्त मात्र पनि भेटिया छैन, यो कसैले मिलाइदिएर समय मिलाइदिएर त्यहाँ चाहिँ तपाईँको चाहिँ भेट्ने वातावरण मिलाइदिएछ। त्यस कारणले गर्दाखेरि यो पनि चान्चुने कुरा छैन। अब प्रचण्डकै छोरीहरू पनि के भन्दा अब जेठी छोरी दुई दुई पटक मेयर भइसकिन्, हेर्नुहोस् पार्टीको पनि केन्द्रीय समितिमा छन्, कान्छी छोरी पनि चाहिँ तपाईँको प्रधानमन्त्रीको सल्लाहकारको रूपमा काम गरेको कारणले गर्दाखेरि र चाहिँ देश विदेश भ्रमण गरेको, अनि उनीहरूको त ब्लडमै चाहिँ तपाईँ राजनीति भएको कारणले गर्दा केही न केही त त्यो देखिन्छ, अथवा यहाँबाट उहाँ चाहिँ तपाईँको केही न केही सिकाएर पठाएको पनि हुनसक्छ। अब हिजो प्रचण्डले छोरालाई जसरी राजनीतिमा डोर्याउँदै थिए नि, अहिले छोरीलाई चाहिँ अगाडि बढाएको जस्तो देखिन्छ। त्यही गर्दा यहाँ केही न केही छ, आशंका गर्ने ठाउँ चाहिँ छ। अर्को कुरो भनेको हिजो मात्रै केपी शर्मा ओलीजी प्रधानमन्त्रीज्यूले अब छिट्टै महिला प्रधानमन्त्री हुन्छ यो देशमा भन्नुभएको छ। हेर्नुहोस्, अब यो कुराले मान्छेले के भने भन्दा अब ओलीले आर्जु राणालाई प्रधानमन्त्री बनाउने भए भनेर बाहिर हल्ला फिजाइएको छ आफ्नो मिडिया मार्फत, तर यथार्थ त्यो होइन। अहिले एमाले भित्र विद्या भण्डारीको पावर एक्सर्साइज वात्तै बढेर गयो। हुँदा हुँदा मैले सुनेको त अर्ली इलेक्सन गराउने र फेरि 4 वर्षको चाहिँ महाधिवेशन खाने हिसाबले ओली गइसके रे, किन भन्दा त्यति बेलासम्म कमजोर भइसक्ने स्थिति कारणले गर्दा भन्ने पनि हल्ला आइरहेछ। र यो हुँदाखेरि चीन के गर्न चाहन्छ भन्दा विद्यादेवी भण्डारीलाई अगाडि ल्याएर माओवादी चाहिँ तपाईँको चाहिँ जसपा, नेकपा यास यी सबै हिजो कम्युनिस्टको चाहिँ तपाईँको चाहिँ फिलोसफीबाट आएका दलहरू सबैलाई एक बनाउने र विद्यादेवी भण्डारीलाई प्रधानमन्त्री बनाउने चीनको चाहना छ। उता ओलीको यो भनाइले उनले यथार्थमा चाहिँ विद्यादेवी भण्डारीलाई ल है तपाईँको पालो अब प्रधानमन्त्री हुने, अहिले दायाँ बायाँ नगर्नुहोस्, हिजो राष्ट्रपति पनि मैले बनाएँ, प्रधानमन्त्री बनाउनु पनि मैले हो, तर मेरो भाखाना नखाउनुहोस् भनेर लाइनमा राखेको हो, म पछाडिको तपाईँ भनेर। तर यता चाहिँ तपाईँको चाहिँ स्यालो हुँ के गर्यो भन्दा ए यही बेला दिल्लीमा गएर आएको उच्च सम्मान आर्जुलाई, अब चाहिँ तपाईँको चाहिँ ओलीले आर्जुलाई प्रधानमन्त्री भयो बनाउने भयो भन्ने हल्ला उठायो। हो यो तिनवटा कारण, एउटा चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ तपाईँको शेरबहादुरलाई एक हप्ता छोड्छु भन्ने कुरा, दोस्रो महिलालाई चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीको कुरा, तेस्रो चाहिँ भारतमा आर्जु राणा र प्रचण्डको छोरीहरूको भेटघाटको कुरा। यी तिनवटा कुराले नै चाहिँ तपाईँको चाहिँ यो सरकारको भाग्य र भविष्य निर्धारण गर्छ। त्यही भएर मैले त तपाईँहरूलाई 3 हप्ता अगाडि नै भनेको छु कि यो सरकार मुस्किलले दसैँ अलि अगाडि रहेछ, मुस्किलले दसैँ मनाउन सक्ला, होइन भने दसैँ अगाडि नै चाहिँ तपाईँको गर्लाम गर्नु झर्ने स्थितिमा छ। तपाईँ हेर्नु न, केपी शर्मा ओलीको बोली नै यसपालि राम्ररी फुटेको छैन,
त्यो त छैन।
तपाईँ प्रष्ट देखिन्छ नि, सँगै सँगसँगै अस्ति बोल्नुभयो, स्याउ स्याउ सुसु गरेर बोल्नुहुन्छ, पहिला कस्तो कडा हिसाबले मिडियालाई त्यस्तै ड्यासिङ, बौद्धिक वर्गलाई त्यस्तै ड्यासिङ दिने, पुरै भाले भएर चाहिँ दिनुहुन्थ्यो नि त उहाँले, तर यसपालि त्यो उहाँको छैन। हेर्नुहोस्, बोल्दा पनि नरम हिसाबको, हेर्नुहोस् कसैले पनि वास्ता गरेन।
अब टिकटक खुलाएपछि चिनले वास्ता गर्छ कि भनेको अब अझै पनि चिन लच्किया छैन। हेर्नुहोस्, यता चाहिँ तपाईँको चाहिँ आर्जु राणा मार्फत भारतसँग सम्बन्ध राम्रो बनाउन सकिन्छ कि भन्यो, त्यो पनि भएको छैन। भनिसके पछाडि त अब यहाँ केही न केही भित्रभित्र खिचडी चाहिँ पाकेको छ। र अब यो सरकारबाट हुँदा पनि भएन क्या फेरि। अब चाहिँ तपाईँको चाहिँ साँच्चै चाहिँ तपाईँको अलक्षिणै सरकार हो क्या, प्रधानमन्त्रीज्यूकै भाषा प्रयोग गरेँ है मैले फेरि, उहाँले 73 सालतिर भन्नुभएको रहेछ। अब यो सरकार बनेदेखिको दैनिक दुर्घटनाका दुर्घटना, मान्छे मरेका मरे, हेर्नु त हिजोसम्म मरिरहेछ, आज पनि मरिसक्यो। ल हेर्नुहोस्, अहिले भर्खर पनि एउटा जीप खसिसक्यो, 10 जनाको स्थिति के हो, 150 मिटर तल झर्या भन्ने छ। आज बिहानैको राति पनि एउटा बस हल्लामै पल्ट्यो, हिजो पनि सुनकोसीमा जिपै खस्यो। ल हेर्नुहोस्, त्योभन्दा अघिल्लो दिन चाहिँ तपाईँको चाहिँ मर्स्याङदीमा खस्यो, अर्को दिन चितवनमा चाहिँ दुईवटा बस पहिरोले बगायो। हेर्नुहोस्, यता प्लेन खस्यो, उता हेलिकप्टर खस्यो। आजै मात्र चाहिँ भारतमा बिहारमा नेपाली तीर्थालु गएको चाहिँ बस गर्लामै पल्टेर 34 जना घाइते हुने रहेछ। अब कतिजना मृत्यु हुने हो। त्यति मात्रै होइन कि हिम पहिरो आज चाहिँ कता कता पहिरो गएर 8-10 जना 8-10 जना 10-15 जनाको ज्यान पनि गइरहेको परिस्थिति छ। यो भदौको महिनामा पनि हेर्नुहोस् है, भदौको महिना, भदौको नि चाहिँ तपाईँको चाहिँ मध्य महिनामा। त्यस कारणले गर्दाखेरि यो चान्चुने कुरा छैन।
होइन, पेचिलो कुरा चाहिँ
सबै कुराले यो सरकारलाई फेभर गरेन।
आर्जु बन्ने कि विद्या बन्ने त अबको प्रधानमन्त्री भन्ने कुरा बहस हुन थालिसके। साँच्चै नै यो कुराले खतरनाक कुरो आउँदैछ अब।
तपाईँ अब के मान्नुहोस् भन्दा यो देशमा महिला प्रधानमन्त्री चाहिँ कन्फर्मै हुन्छ, कन्फर्मै हुन्छ त्यो चाहिँ। किन भन्दा महिलाले हुन बाँकी अब प्रधानमन्त्री मात्रै हो। सभामुख पनि भइसक्यो, सभामुख माओवादीले पायो, हेर्नुहोस् महिला। अनि चाहिँ तपाईँको चाहिँ यता सर्वोच्च अदालतको प्रधान न्यायाधीश पनि भइसक्यो, राष्ट्रपति एमाले महिला बनायो, यता चाहिँ अहिले मुख्य सचिव पनि महिला भइसकिन्। भनिसके पछाडि अब हुन बाँकी भनेको महिला, देशको प्रधानमन्त्री, सेनाको प्रधान सेनापति, प्रहरीको आइजिपी मात्रै हो, अरू ठाउँमा महिला हुन बाँकी छैन। किन भन्दा सिडिओ नै अहिले चाहिँ तपाईँको चाहिँ करिब करिब 15-20% त महिलै छन्। हेर्नुहोस्, जिल्ला हाँक्ने नै काभ्रेमा त सबै चाहिँ अहिले महिलै महिला छ।
एकदम एकदम। मुख्य सचिव पहिले मैले अहिले हेर्नु न, मुख्य सचिव।
हेर्नुहोस्, अब पहिलो महिला हेर्नुहोस्, काभ्रेमा सिडिओ पनि महिला छ होइन, प्रहरीको प्रमुख, यी सबै महिलै महिला छ काभ्रे जिल्लामा। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ अब बिस्तारै देश चाहिँ पुरुषबाट महिलाको हातमा जाँदैछ। त्यसो भने के छ र हामीलाई हेर्नुहोस् त, अब सक्षम महिला आउँछ भने अनि यो असक्षमहरूलाई राखेर के काम?
तर संविधान संशोधनको नारा थियो,
दौरा सुरुवाल र ढाका टोपीकै इज्जत राखेन नि तिनीहरूले, राखे त भन्नुहोस् त। जसले दौरा सुरुवाल र ढाका टोपी इज्जत राख्न सक्दैन, राष्ट्रिय झन्डा भएको गाडी हुर्क्याएर हिँड्छ, त्यो झन्डाको मर्यादा गर्दैन, अनि त्यसलाई हामीले के पुरुष, के तिम्रो पुरुषत्व भनेर चाहिँ प्रधानमन्त्री मानिदिने त नि। महिलाले ठिक छ बरु, राष्ट्रपति राम्रै चलाएको छ त्यसमा महिलाले।
तर यो सरकारले संविधान संशोधनका नारा थियो, के हो कि हुन्छ कि क्या भन्ने हिसाबमा थियो, तर यो त केही नहुने जस्तो देखिँदैछ होइन?
तपाईँ के मान्नुहोस् भन्दा, तपाईँ पहिलो कुरो यिनले त्यहाँ कसो प्रभुलाई रिझाउनको निमित्त भनिदिइहाले, संविधान संशोधन भनेर दुई नम्बरमा राखिदिइहाले।
किन यसो भनेर झुक्क्याइ?
यो देशमा जुन दिन संविधान संशोधनको एजेन्डा बाहिर फ्लो हुन्छ त्यही दिनबाट यहाँ काँटा मारेर आगो बल्छ। हेर्नुहोस्, असम्भव असम्भव कुरो छ।
त्यो असम्भव छ।
तपाईँ संविधान संशोधनको फाइल खोल्ने बित्तिकै भारतले यही संविधानलाई अब्जेक्सन जनाए होइन, उसले आफ्नो एजेन्डा यहाँ घुसाउँदैन। युरोपियन युनियनको एजेन्डा के छ? जातीय राज्यको कुरा छ होइन, जात जाति विभाजित गर्ने। हेर्नुहोस्, उसले त्यो एजेन्डा घुसाउँदैन। अरू पश्चिमाहरूको एजेन्डा के छ त्यो उसले घुसाउँदैन। तर यहाँ त यो संविधान संशोधनको जो पेन्डोराज बक्स खोल्ने बित्तिकै हेर्नु होला, त्यो चाहिँ पेन्डोराज बक्सबाट त पुरै चाहिँ गोबन साँपहरू चाहिँ तपाईँको यसरी डस्न आइलाग्छन्। हेर्नुहोस्, यो डस्ने भनेको त्यसले राष्ट्रियतामाथि डस्छ, त्यसले हाम्रो भूगोलमाथि डस्छ, त्यसले हामीले चाहिँ तपाईँको चाहिँ जातीय चाहिँ तपाईँको पहिचानमाथि डस्छ। हेर्नुहोस्, त्यो हुँदाखेरि तपाईँ हामी हेरिरहनु होला, तपाईँ हामी चुच्चो नाक हुने, गोरो छाला हुने, अर्को कालो छाला हुने, थेप्चो नाक हुने, अर्को चाहिँ आँखा हुने, यस्ता यस्तालाई जुदाएर चाहिँ तपाईँको यिनीहरूले यहाँ फेरि अर्को गृहयुद्ध सिर्जना गर्छन्। त्यस कारणले गर्दाखेरि यो अहिले संविधान संशोधन आवश्यक छँदै छैन। संविधान संशोधनै गर्ने हो भने पहिलो कुरो प्रदेश खारेजीबाट सुरु गर्नु पर्यो कि हेर्नुहोस्, प्रदेश खारेजीबाट सुरु गर्नु पर्यो र कुनै पनि बाह्य शक्तिको हस्तक्षेप नस्वीकार्य हिसाबले गर्न सक्नु पर्यो। अनि अमेरिकाले बनाइदिएको छ सरकार, उसले आफ्नो एजेन्डा लाद्दैन यहाँ, अनि अरूले दाउ हेर्दैन। त्यस कारणले गर्दाखेरि यो सम्भवै छैन। ऊ राजेन्द्र महतोको अन्तर्वार्ता सुन्नुभयो तपाईँले अस्ति, राजेन्द्र महतो के भन्दैछन् अहिले? राष्ट्रिय मुक्ति क्रान्ति के हो त्यो भने? राष्ट्रिय मुक्ति क्रान्ति एक दर्जन पटक मन्त्री, एक पटक 17 दिन उप प्रधानमन्त्री, काठमाडौँदेखि लिएर चाहिँ तपाईँको चाहिँ बिहारसम्म बङ्गला, जनता जहिले पनि चाहिँ तपाईँको फुसको छानोमा, अनि के भनेर अनि उनले राष्ट्रिय मुक्ति क्रान्ति भने यति बुझ्नु पर्दैन हामीले। अहिले उनले के भनिरहेछन्? पृथ्वीनारायण शाहको फुलबारी राष्ट्रियता स्वीकार गर्ने हो रे, तर त्यो फुलबारी राष्ट्रियता अन्तर्गतको चाहिँ तपाईँको चाहिँ देश विभाजित हुनु पऱ्यो भनेका छन् उनले, सबैको अपनत्व हुनु पऱ्यो भनिरहेछन्, आत्मनिर्णयको अधिकार भनिरहेछन्। मधेस एक प्रदेश भन्ने को पहिला हेर्नुहोस्। अनि त्यस कारणले बहुलवादी राज्य भनेको के हो? बहुलवादमा आधारित राज्य प्रणाली भनेको के हो? हेर्नुहोस्, आत्मनिर्णयको अधिकार भनेको के हो? त्यसले गर्दा यो चान्चुने कुरा छैन। यहाँ संविधान संशोधनको कुरा आउने बित्तिकै यता राजेन्द्र महतोहरू चाहिँ तपाईँको 2 वर्षसम्म चाहिँ सुतेर बसेको थियो, जुरुक्क उठेर अहिले चाहिँ तपाईँको चाहिँ ढाँडो ठटाएर के लिएर के लिएर होइन जात जातका मान्छे चाहिँ बटुलेर काठमाडौँमा हिँड्न थालिसक्यो। भनेपछि पछाडि तपाईँले के बुझ्नुहोस् भन्दा अस्ति त उनले चुनौती नै दिए एउटा कार्यक्रममा, हेर्दै जानु होला, 84को निर्वाचन अगाडि नै राष्ट्रिय मुक्ति क्रान्ति सफल हुन्छ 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 भनेर राजेन्द्र महतोले भनेका छन्। के आधारले भनेका छन्?
यतापट्टि नि अन्तिम
त्यही कारण यो सबै कुराहरू, यो कुरा किन मैले जोडेको भन्दा संविधान संशोधन हुँदाखेरि अब यस्तो राजेन्द्र महतोहरू जस्ता अरू पनि निस्किन्छन् माथितिरबाट। हेर्नुहोस्, कोशी प्रदेशको नामाकरणमा के भयो भन्नुहोस् त?
हो
कोशी प्रदेशको नामाकरणमा एकजनाको ज्यान गयो नि बिचरा, नवजवान युवाको ज्यान गयो नि, कति घाइते छन्। त्यस्तै चाहिँ तपाईँको चाहिँ टिकापुर प्रकरण भयो कि भएन, कतिजनाको ज्यान गयो। त्यस कारणले गर्दाखेरि चाहिँ हो फेरि यस्तै मधेस आन्दोलन भयो कि भएन, कतिजनाको ज्यान गयो। यो परिस्थिति नआओस् भन्नको निमित्त कमसे कम यो खाटो बसेको घाउ छ, यो खाटो बसेको घाउलाई फेरि कोट्याउने र चाहिँ तपाईँको चाहिँ त्यसलाई चाहिँ तपाईँको चाहिँ चराउने स्थितिमा नपुर्याउँ। त्यो भयो भने फेरि एकपटक देशमा गृहयुद्ध हुन्छ। अरूले त्यही चाहेछन्, बल्ल बल्ल शान्ति भएको छ, शान्ति प्रक्रिया बल्ल बल्ल टुङ्गिन थालेको छ, यिनीहरू गृहयुद्ध निम्ताइरहेछन्।
विभिन्न चर्चा स्वरूप भइरहेको सहकारी पीडितका कुरा, न्याय पाउने नपाउने कुरा, विभिन्न 2-4 महिना संसद अवरुद्ध भएका कुरा हुँदाहुँदै राजसभा सभापति रवि लामिछाने जुन हिसाबमा समितिमा निकै लामो समयको प्रश्नोत्तरमा सहभागी हुनुभयो र सहकारी ठग भन्ने कुरा आइरहेको अवस्थामा यो प्रतिक्रिया र यो प्रश्नोत्तरले अलिकति तहल्का मचायो, जसमा चितवन पुगेर उहाँले एक किसिमको कुराकानी गर्नु जसले अलिकति जन मान्छेमा तहल्का मचाएको छ। रवि लामिछानेलाई कसरी हेर्न थाले मान्छेले अब अहिले यो अवस्थाले गर्दा र उनी एकदम हक्कीका साथ बोल्नाले गर्दाखेरि यो सहकारी प्रकरणले कस्तो रूप लिएला? अब उनीसँग सम्बन्धित कुरा गर्दाखेरि समितिले उनलाई के प्रश्नोत्तर त गर्यो, अब यसपछिको कुरा के हुनसक्छ, उनको भनाइले के बुझ्यो?
अब सहकारी जीबी राई चाहिँ तपाईँको चाहिँ सुधीर बस्नेतका कुरा, इच्छाराज तामाङको कुरा, अरू अरूको पनि कुराहरू र समग्रमा भन्नुपर्दाखेरि जनतालाई टाक पल्टाउने, जनताको थोरै थोरै त्यो तपाईँको चाहिँ थोक एक थोक थोकेर सुकी हुन्छ, अर्को त नदी हुन्छ भने जस्तो होइन, थोरै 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 गरेर सङ्कलन गरेर केही गर्न सकिन्छ कि भनेर त्यो जम्मा गरेर राखेको पैसा त्यस्ता चाहिँ तपाईँको चाहिँ केही हातको औँलामा गर्ने र दलको क्याप लागेको है, फेरि ठुला दलको एमाले र काङ्ग्रेसकै क्याप लागेका चाहिँ तपाईँको यी ठगहरूले खाए। हेर्नुहोस्, अब सामाजिक सञ्जालमा आज मात्रै एउटा तस्बिर भाइरल छ, त्यो तस्बिर कहिलेको हो तपाईँको मैले यसरी चाहिँ आज एकजना साथीले हिजो मलाई पठाइदिनु भयो। जीबी राई यसरी चाहिँ तपाईँको अहिले मोटर बोटमा प्रेमिकासहित यसरी छन्। ल हेर्नुहोस्,
यो त रियल त होला नि। अब यहाँ
तस्बिर त रियलै हो तर कहिलेको हो, तर सामाजिक सञ्जालमा चाहिँ अहिले भाइरल भइरहेछ। हेर्नुहोस् है, जसले चाहिँ तपाईँको चाहिँ आम जनताको लाखौँ जनताको चाहिँ तपाईँको चाहिँ बचत ठगेर भाग्यो, अरबौँ पैसा ठगेर भाग्यो, त्यसमा पनि एउटा मात्र क्षेत्रको हो र देशका सातै विकास क्षेत्रकोमा हेर्नुहोस्, अझभन्दा सातै प्रदेशतिर सबै ठाउँको चाहिँ तपाईँको सहकारी ठगेर भाग्यो।
अरबौँ पैसा रह्यो।
अनि यिनीहरूले के भने भन्दा जीबी राईलाई भगाउने, रवि लामिछानेलाई ठग बनाउने, त्यो डिजाइन अन्तर्गत यिनीहरू चाहिँ प्रमाण मसँग छ, प्रमाण मसँग छ भनेर हिँडे। हिजो रवि लामिछानेले चितवनमा गएर गगन थापा लगायतका चाहिँ तपाईँको नेताहरूलाई ओपन च्यालेन्ज गर्नुभएको छ।
एकदमै गर्नुभएको छ।
र उहाँले ओपन च्यालेन्ज के गर्नुभयो भन्दा पहिला पनि उहाँले भन्नु नै भएको थियो, गगन थापाजी मेरो चितवनको क्षेत्र नम्बर 2 होइन, तपाईँको निर्वाचन क्षेत्र काठमाडौँको क्षेत्र नम्बर 4 मा आउँछु म, बहस गर्न तयार हो भन्दाखेरि गगन थापाले ल त्यसो हो भने म चाहिँ तपाईँको चाहिँ सहकारी ठग प्रमाणित गर्नुहोस् मलाई, म चाहिँ तपाईँ राजनीतिक जीवनबाट सन्यास लिन तयार छु, तर तपाईँ तयार हो, तपाईँको निर्वाचन क्षेत्रमा बहस गर्न आउँछु भन्दाखेरि गगन थापाले तयार हो भनेको छ त्यति बेला।
एकदम भनेको छ। हो।
र मसँग प्रमाणका मुठाहरू छन् भनेका छन् र प्रमाणका मुठा देखाउन भन्दा अहिले देखाउन सकेका छैन। मैले बुझेको उनीहरूले नेपाल बाहिर छन् रे, कोरियातिर कता कता भ्रमणमा छन् भन्ने सुनिएको छ। हेर्नुहोस्, उनीसँग भएको त्यो प्रमाण यदि साँचो थियो भने उनले यति बेला चाहिँ प्रमाण चाहिँ तपाईँको चाहिँ बाहिर ल्याइदिनु पर्थ्यो। कमसेकम उनले ल्याउन नसके पनि उनी देश बाहिर भए पनि 12 भाइलाई दिनु पर्थ्यो त्यो प्रमाण मुठो, अनि 12 भाइले त्यो प्रसारण गरिदिन्थ्यो। त्यस पछाडि अथवा समितिमा दिनु पर्थ्यो, उहाँहरूको त त्यही चलन छ नि त, पहिला 12 भाइतिर दिने हो, त्यस पछाडि बल्ल चाहिँ समितितिर अथवा अरूलाई भन्ने छ। त्यस पछाडि अब अहिले हेर्दै जाँदाखेरि आज गगन थापाले सङ्घीय संसदमा मलाई निगाहको समय चाहिँदैन, मेरो हकको समय चाहियो र सहकारी ठगी प्रकरणमा करोडको दिउँ कि अरबको दिउँ माननीय गृहमन्त्री रवि लामिछाने ठग भएको कुरा भनेर मुठो देखाएको आज 108 दिन भयो।
हो।
आज 108 दिन भयो, तर 108 दिनमा पनि तपाईँले आजसम्म प्रमाण बुझाउन सकेन भएन किन
त्यो चाहिँ किन?
हो? अब अनुसन्धान रवि लामिछानेलाई होइन, अब अनुसन्धान जीवी राईका वरिपरिका को को हो भन्ने कुरा अब यिनीहरूलाई अनुसन्धान गर्नुपर्ने भयो।
अनि प्रमाण आउँछ।
हो, अब प्रमाण आउँछ, बल्ल प्रमाण आउँछ, कसले खाएर रहेछन्। हेर्नुहोस्, कतिपय नेताले कोहीले 2 करोड 4 करोड 6 करोड कसले कहाँ कहाँबाट कुन कुन सहकारीबाट चुनाव खर्च ल्यायो भन्ने कुरा नि गाईको अहिले बजारमा सुनिन थालेको छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यो प्रकरण यति पेचिलो भएर आयो कि साँच्चै रवि लामिछाने शक्तिशालै रहेछन्, रवि लामिछाने हिरा नै रहेछन् र अझसम्म टल्किरहेका रहेछन्, यी सब फलाम रहेछन् र ख्याल आएका रहेछन् भन्ने कुरा थाहा भयो अहिले, प्रमाणितै भयो। तपाईँ अस्ति चाहिँ तपाईँको समितिको बैठकमा बोलाउँदाखेरि यिनीहरू भए त जाँदै जान्थेनन्। हेर्नुहोस्, बुझ्नुभयो नि, अरू नेता भए पनि समितिको बैठकमा यस्तो चाहिँ प्रकरण लागेको भए कोही पनि जान्थेन, बरु भाग्थ्यो देश छोडेर। हेर्नुहोस्, र पन्छिन्थ्यो त्यहाँबाट। तर रवि लामिछाने हाँसी हाँसी गए, 10 घन्टा बयान दिए, 51वटा प्रश्न फेस गरे, 17 पेजको प्रतिवेदन बन्यो। 51वटा प्रश्नमा 17 पेजको प्रतिवेदन। हेर्नुहोस्, उनले सबै प्रतिवेदनका तल साइन गरेर आएछन् र उनले प्रश्न त्यहाँ भनेका छन् कि ग्यालेक्सी टेलिभिजनसँग मेरो संलग्नता हो, तर मैले व्यवस्थापनको कुरा हेर्थेँ, आर्थिक पाटो जीवी राईले हेर्ने गरेको कारणले गर्दा यो विषयमा जीवी राईलाई ल्याएर अनुसन्धान गर्नुपर्छ भनेर रवि लामिछानेले भने। अब यसमा पनि चाहिँ तपाईँको तुक छ, यो भनेमा पनि
न अनुसन्धान गरेर देखाउँदा भइहाल्छ।
हो, अनि तुक पनि छ नि। तपाईँ कुनै कम्पनीमा जानुभयो भने, अफिसमा जानुभयो भने एकाउन्ट सेक्सन छुट्टै हुन्छ, आर्थिक पाटो हेर्ने, एचआर भन्ने छुट्टै हुन्छ, हो कि भन्नुहोस् त।
एकदम एकदम।
अर्को कर्मचारी व्यवस्थापनको कुरा छुट्टै हुन्छ, अर्को सिओ कुरा छुट्टै हुन्छ, प्रबन्धक छुट्टै हुन्छ, अध्यक्ष माथि छुट्टै हुन्छ, हो कि भन्नुहोस् त। र आफ्नो के हुन्छ भने क्षेत्राधिकार हुन्छ। अनि एकाउन्टेन्टले गल्ती गरेको कुरो हो, यतापट्टि चाहिँ तपाईँको चाहिँ एचआरले जिम्मा लिन्छ र भने लिन्छ कहिले? लिँदैन, लिँदैन। र एचआरले गल्ती गरेको कुरो एकाउन्टेन्टले जिम्मा त लिँदैन। त्यस कारणले गर्दाखेरि हामीले अर्थ मन्त्रालयले गल्ती गरेको कुरालाई शिक्षा मन्त्रीलाई कारवाही गर्न पाइँदैन। हेर्नुहोस्, त्यस कारणले गर्दा उनले जेन्युन कुरा भनेका छन् कि मैले व्यवस्थापनको कुरो हेरेँ, कर्मचारीको कुराहरू हेरेँ, टेलिभिजनको चाहिँ तपाईँको चाहिँ कर्मचारीको पाटो हेरेँ, तर आर्थिक पाटो चाहिँ जीवी राईले हेरेको कारणले गर्दा उनीलाई अनुसन्धान गर्न पर्यो भन्ने कुरा यो 12 भाइले के भने भन्दा नाइमालाई थाहा छैन, नाइमालाई थाहा छैन, नाइमालाई थाहा छैन भनेर यिनीहरूले शीर्षक बनाए। भनेको छ एउटा कुरा, यिनीहरूले शीर्षक अर्को कुरातिर ढालेर फेरि रवि लामिछानेलाई डाम्न सकिन्छ कि अन्तिममा? सकेन नि त, र सक्दैनौ पनि। रवि लामिछानेले भनेको छ, नछौ मलाई, सक्दैनौ है तिमीहरूले, सक्दैनौ, नछौ, सक्दैनौ, नछौ, सक्दैनौ, तिमी आफै सिद्धिन्छौ। रवि लामिछानेले भनेका छन् त्यति बेला पनि। आखिरी अब अहिले हेर्दै जाँदाखेरि परिस्थिति त्यहीँ पुग्यो। अब चाहिँ तपाईँको चाहिँ जीवी राई गर्लफ्रेन्ड पछाडि हालेर सर मोटरबाइक चलाएर चाहिँ सात समुद्र चाहिँ डुल्या डुलेछन्।
मजाले।
हेर्नुहोस्, समुद्रमा हो क्या भन्नुहोस् त, तस्बिर यस्तो आयो। हेर्नुहोस्, अब यहाँ चाहिँ तपाईँको चाहिँ सहकारी ठग, सहकारी ठग, सहकारी ठग भनेर यी सब के गरिरहेछन् भन्दा जनतालाई रणभुल्ल बनाएर यो जनताको बचत फिर्ता नगर्ने डिजाइन हो। यो डिजाइनै त्यो
त्यो डिजाइन हो र। तर यहाँ त रवि लामिछानेलाई कडखोरा लाने भए अब साँच्चैको ठग त्यहाँबाट पत्ता लाग्छ भन्ने हिसाबमा गएको थियो नि त कुराकानी त लाइन क्या
गएको थियो नि त, कुराकानी गएको थियो होइन, हो गएको थियो होइन।
हो कि क्या हो भन्ने पनि पर्नु
गृहमन्त्रीले प्रमाण दिनु पर्दैन? अहिलेको गृहमन्त्रीले पनि त त्यति बेला प्रतिपक्ष हुँदाखेरि ठगै भन्नुभएको थियो, ठगै उहाँले त हेर्नुहोस् ठगै भन्नुभयो।
मजाले प्रमाण ल्याउने यिनै भने हो, धेरैपल्ट बोल्ने मान्छे उहाँ हो।
हेर्नुहोस् धेरै पटक अहिलेको गृहमन्त्रीले दिनु पर्दैन, ठग भन्ने मान्छेले प्रमाण दिनु पर्दैन, अनि त्यही पार्टीको महामन्त्रीले प्रमाण दिनु पर्दैन। अर्को महामन्त्री खै हेर्नुहोस् त, अर्को महामन्त्री चाहिँ तपाईँको चाहिँ निचरे कादी जस्तो चाउरेर बसेको हेर्नुहोस्, अस्ति टेलिभिजनको हो, त्यत्रो अन्तर्वार्तामा प्रश्न चाहिँ फेस गर्न नसकेर लुत्रुक्कै भिजामी मुसो जस्तो हुन पऱ्यो विश्वप्रकाश जस्तो मान्छे। हेर्नुहोस्, त्यही भएर गल्ती बोल्न हुँदैन। घुमिफिरी चाहिँ तपाईँको चाहिँ पृथ्वी गोलो छ, यो सबैको टाउकोमा आएको लाग्छ। त्यो भार आफूले बोलेको शब्दको भार आफूले चाहिँ तपाईँको कमसेकम त्यसलाई फेस गर्न सक्नुपर्छ।
त्यसरी के चरित्र हत्या कुरा हुँदैन नि,
अब हेर्नुहोस्, अब हो, अब हेर्नुहोस्, अब यस के भयो भन्दा अब 108 दिन आज भइसक्यो, यिनीहरूले सहकारी ठग, सहकारी ठग, सहकारी ठग भनेको 108 दिनसम्म पनि चाहिँ तपाईँको चाहिँ प्रमाणित गर्न नसके पछाडि र प्रमाण पेस गर्न नसके पछाडि अब सरकारको अनुसन्धान रवि लामिछानेतिर होइन, गगन थापा विश्वप्रकाशहरूतिर जानुपर्छ।
त्यता नगएसम्म वास्तविकता आउँदैन।
हो, वास्तविकता त्यही हो, जानुपर्छ त्यतै हो।
जीवी उता घुमिरहेछन्, यतापट्टि यो हिसाबले हुनेवाला देखिएन अब।
देखेन यो हुँदाखेरि के हुने भयो भन्दा जनतालाई झन् यिनीहरूले के गर्न खोजेका रहेछन् भन्दा रणभुल्ल पनि पार्ने, सहकारीको बचत पनि फिर्ता नगर्ने, जनतालाई पीडामा दिने, आफू चाहिँ तपाईँको चाहिँ यी यस्ता चाहिँ तपाईँको चाहिँ माफियाहरूलाई छुटाउने भगाउने के हो। अब चाहिँ तपाईँको चाहिँ हेर्नुहोस् त 5 वर्ष 7 वर्ष जेल बसेपछि सबै फच्चे हुँदो रहेछ, कानुनी यस्तो बनाएर रहेछ। ल हेर्नुहोस्, अब कमसेकम तपाईँले एउटा कुरा चाहिँ तपाईँ हामीले पनि क्या युवा पुस्ताले के कुरा चाहिँ तपाईँको चाहिँ आश्वस्त हुनपर्छ भन्दा रवि लामिछाने पूर्व गृहमन्त्री पूर्व प्रधानमन्त्री भए मान्छे समितिले बोलाउँदा गएर 10 घन्टा बयान दिए नि सहकारी प्रकरणमा उनलाई चाहिँ तपाईँको चाहिँ आरोपी भनेर कसैले भनिदिए पछाडि हो कि भन्नुहोस् त। त्यसो हो भने ल यिनीहरू तयार छन् त, महाकालीमा आरोपित हुनेहरू समितिमा गएर 10 घन्टा बयान दिन सक्छ? गिरिबन्धुमा आरोपित हुनेहरू 10 घन्टा गएर समितिमा बयान दिन सक्छ? नक्कली भुटानीमा आरोपित हुनेहरू 10 घन्टा गएर समितिमा बयान दिन सक्छ? बालुवाटार, बाँसबारी, बाल मन्दिर खानेहरू अर्को त 10 घन्टा गएर चाहिँ समितिमा बयान दिन सक्छ त? किनहरू भएको छन् देश छोडेर?
त्यसको छानबिन समिति हुनु पर्दैन
हो, हुनपर्छ पर्दैन। रवि लामिछानेले त सुरुवात गरे, कमसेकम देखाए, नयाँले देखाए। हेर्नुहोस्, आफू क्लिन छ भने चाहिँ तपाईँको चाहिँ सत्य चाहिँ डग्दैन, झुटो टिक्दैन। त्यस कारणले गर्दाखेरि म गएर फेस गर्छु भनेर उनी गएर फेस गरे। ल त ल त ल त म यो भन्छु ओपन च्यालेन्ज, ल नेपाल सरकारलाई ल यो ओपन च्यालेन्ज हो, ल गर त।
हो, पीडित त वास्तव
यति उम्नीको कुरा के हो? गएर बयान दिने हो, समिति बनाऊ, बयान दिउँ।
समिति बनाऊ बनायो भने
भ्यू टावरको कुरा के हो? कसले बनाउनु भन्यो त्यो? किन आवश्यक थियो त्यो? बयान दिउँ, किन आवश्यक पर्यो? गएर दिउँ दिउँ हो।
गिरिबन्धुको पनि त त्यति बेला देखेको रहेछ।
यो चाहिँ तपाईँको अर्को यो नेपाल ट्रस्टको नारायणभित्र त्यो डान्स बार खोल्ने कुरा त्यति बेलाको मन्त्रीलाई लगेर बयान झुन्ड्यौ त्यहाँ। हेर्नुहोस्, हत्केला लाएर लैजाउँ बयान दिनु ल तयार हो। त्यस कारणले गर्दा कमसेकम रवि लामिछानेले सुरुवात गरेका छन्। हेर्दै जानुहोला यही नजिरबाट। हिजो तिमीहरू सरकारमा हुँदाखेरि, तिमीहरू भाले हुँदाखेरि मैले त गएर बयान दिएको थिएँ मेरो नैतिकताको आधारमा। 84मा नयाँको साँच्चीकै नयाँ नयाँ बालेन रविहरू आयो भने यिनलाई हेर्ने होला, त्यो 53 सालको महाकाली खानीलाई पनि बयान गराइन्छ। हेर्नु होला हिसाब राखेर, व्हाइट बाडी खाने, यति खाने, ओम्नी खाने, हेर्नुहोस् नेपाल ट्रस्टको जग्गा खाने, बालुवाटार खाने, सबै गिरिबन्धु खाने, भुटानी गर्ने सबलाई लगेर चाहिँ त्यो 84मा।
जुनसुकैको पनि
अब यो नजिर भने बल्ल ठिक भयो क्या, रवि लामिछानेले ठिक गरे। यही नजिरलाई टेकेर ल र समितिमा गएर ठङ्ग्राएर हेर्नुहोस् त, व्हाइट बडीमा 4 अरब 35 करोडको कुरा आएको होइन, समितिको प्रतिवेदन होइन, 4 अरब 35 करोड भ्रष्टाचार भएको कुरा र ठुला दलका सबै नेताहरू परिहाल्यो त्यहाँ, हो कि भन्नुहोस् त।
एकदम।
अनि उनीहरूलाई चाहिँ लगेर किन समितिमा लगेर नठङ्ग्याउने, घुच्चुकमा हालेर ठङ्गाउनु पर्दैन? अनि रवि लामिछानेलाई मात्र ठग देख्ने, त्यो त प्रमाणित भएको कुरो छ त। 4 अरब 35 करोड कसले खाएको कसो पाला भन्ने सबै प्रमाणित छ त।
रविन्द्र अधिकारी एकजना मऱ्यो, अरू सबै बाँकी छैनन् त्यहाँ, प्रतिवेदनै छैन, 1000 पेजभन्दा ठुलो प्रतिवेदन। त्यस कारणले गर्दाखेरि हो यो धेरै राम्रो भयो, धेरै राम्रो सोचेर काम गरिदिनु भयो रवि लामिछानेजीले। हेर्नुहोस्, र उहाँले गएर बयान दिनुभयो। अब 84 सालको चुनाव पछाडि यिनका बयान दिने लाइन हुन्छ क्या, लाइन हेर्नु भन्नु होला न। हेर्नुहोस् फेरि अनि अब कस्तो रहेछ अरू कुरा भन्दा यो महामन्त्री भन्ने चाहिँ जुनसुकै पार्टीको पनि यस्तै हुन्छ कि अब फटाफटा टाइपको, राजसभाको पनि त्यस्तै फटा। हेर्नुहोस् है, भ्रष्टाचारी, ठग, अपराधी, मसँग प्रमाण छ, प्रमाणित गरिदिन्छु भन्छ, देखाउँदैन फेरि ऊ पनि। हेर्नुहोस् है, अब यता अर्को सरकारी ठग हो, रवि लामिछाने सहकारी ठग हो, मसँग प्रमाण छ भन्छ। यहाँ चाहिँ तपाईँ एकल महामन्त्री ऊ पनि प्रमाण देखाउँदैन। त्यो महामन्त्रीको चाहिँ धन्दै यो के हो? हेर्नुहोस्, अर्कालाई आरोप लगाइदिने, प्रमाणित गर्न नपर्ने भनिदिने, अनि यो राजसभा पनि किन खपेर बस्यो? यो यिनका विरुद्ध उजुरी हाल्न पर्दैन? उजुरी हाल्नुपर्छ पर्दैन? राज्य छ कि छैन? यो कानुन राज्य होइन, विधिको शासन होइन। व्यक्तिको चरित्र हत्या गर्न पाइन्छ? अनर्गल प्रचार गरेर कपोकल्पित र भ्रामक चाहिँ कुरा फैल्याएर व्यक्तिको चरित्र हत्या गर्न पाइन्छ? अनि चाहिँ तपाईँको चाहिँ अदालतमा जानु पर्दैन? राजसभा पनि, अब राजसभा पनि अदालतमा जानुपर्छ। र यिनीहरूलाई अब रवि लामिछाने समितिबाट प्रमाणित भएनन् र यिनले भनेको कुरा अनर्गल कपोकल्पित भ्रामक भन्ने कुरा आयो भने यिनका हातमा हतकडी लाएर डुली बजार लगेर खोरमा।
हो, यो कुरा त सबै विश्लेषकहरू, सबै जानकारहरूले यो कुरा उठाउन थालिसक्नु भएको छ क्या। यो साँच्चैकै यो प्रमाण भएन भने यो किन त्यसो गरियो, मान्छे हत्या गर्न पाइन्छ भन्ने कुरा विभिन्न विज्ञहरूले भन्न थालिसकेका छन्।
कस्तो कुराहरू हुन्छ तपाईँ,
सबै समाजमा त्यो किसिमको कुरा आइसक्यो।
12 भाइ र 12 दल लगाएर एकरो खेलिसकेपछि मान्छेलाई हो कि क्या हो भन्ने पऱ्यो त्यति बेला। हेर्नुहोस्, धन्न हामीले डट्यौँ नि, हामी त्यति बेला हेर्नुहोस् त डटेनौँ, त्यत्र चाहिँ तपाईँको धाधम्की खपेर चाहिँ तपाईँको चाहिँ डट्यौँ।
साँच्चै नै भन्ने।
र हामीले होइन कि होइन, आजसम्मको प्रमाणको आधारमा चाहिँ होइन, भोलि के छ भन्न सकिँदैन, तर आजसम्मको भनेको छु मैले त्यति बेला पनि, आजसम्मको आधारमा चाहिँ होइन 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 भन्यौँ। आखिरी अब होइन होइनमै त्यो जाला जस्तो छ, अब प्रमाण देखाउँछु देखाउँछु, यत्रो मुठो छ देखाइदिउँ भन्छ, छैन मान्छे। त्यो देखाउने बेला मान्छे बेपत्ता, देशै छैन, देशमा छैन, देशै छैन।
दुई तिनवटा मान्छे छैन त्यस्ता, दुई
ल त प्रमाण देखाइदिन्छु भन्ने ज्ञानेन्द्र शाही पनि छैन यो देशमा।
छैन।
हेर्नुहोस् है कस्तो यो सबै डिजाइन हो, यो ग्रान्ड डिजाइन हो क्या। हेर्नुहोस्, अब अर्को प्रमाण देखाइदिन्छु भन्ने चाहिँ तपाईँको चाहिँ गगन थापा पनि देशमा छैन भन्ने सुनेको छ। ल हेर्नुहोस्, त्यति बेला गगन थापाकै चाहिँ तपाईँको कान्छो भाइको रूपमा ज्ञानेन्द्र शाहीले पेले रवि लामिछानेलाई।
एकदम।
हेर्नुहोस्, नयाँलाई सिद्ध्याउन पाए। उनीहरूले के थियो भन्दा म पनि निर्वाचित सांसद, रवि लामिछाने पनि निर्वाचित सांसद, रवि लामिछाने उपप्रधान सहित गृहमन्त्री भइसक्यो, म किन नहुने भन्ने उनलाई परेको क्षमता हुनु पऱ्यो नि उनीहरूलाई। राज्यमन्त्री पत्याएको छैन र आन्दोलन अनि चाहिँ तपाईँको चाहिँ गृहमन्त्रीको कुरा गरेर हुन्छ। अनि रवि लामिछानेको खेदो खनेर अनि भाइरल हुन खोज्ने। अब अहिले हेर्नुहोस् त, जब देशलाई आवश्यकता पर्यो, 5 वर्ष हदम्यादको कुरा आयो भ्रष्टाचारमा, ज्ञानबहादुर शाही नै छैन, गगन थापा नै छैन।
अनि
हेर्नुहोस् है, देशलाई आवश्यक पर्दाखेरि कस्ता चाहिँ भागे यिनीहरू, कसरी भागे?
भ्रष्टाचार विरोधी अभियन्ता थिए नि त पहिला ज्ञानेन्द्र शाही त।
ल हेर्नुहोस् त, भ्रष्टाचार विरोधी अभियन्ता भनेर माइती घरमा एमसिसी मुर्दाबाद भनेर, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भनेको एक महिना पुगेको थिएन, सुटुक्क चाहिँ चोर बाटोबाट कालो सिसा भएको गाडीमा चढेर गएर एमबिसीभित्र गएर भिसा लाएर टाप, कसैले सुइँको पनि पाएन अमेरिका गएको, सुइँको पाए नत्र त जहिले पनि के हुन्छ पत्रकार सम्मेलन गर्थे यिनले, पुरै चाहिँ तपाईँको फन्डा गराउँथ्यो नि त, आफ्नो चाहिँ तपाईँको चाहिँ पकेटका पत्रकार बोलाएर फन्डा गर्थे र चाहिँ तपाईँको त्यहाँ चाहिँ ठुलो चाहिँ तपाईँको चाहिँ मैले के के नै गर्न थालेँ भन्थ्यो।
माइतीघरदेखि त सारा थियो नि।
त्यस कारणले गर्दाखेरि चाहिँ यी पात्रहरू भनेको चरम अवसरवादी पात्र रहेछन्। देशलाई आवश्यक पर्दाखेरि जुन पात्र देशभित्र हुँदैन त्यो पात्र भनेको चरम अवसरवादी हो। अब यिनीहरूले त्यही चाहिँ हरकत अहिले देखाए। अब अरू पनि 5-7 जना सबै बाहिर छन् रे। हेर्नुहोस्, जो चाहिँ तपाईँको चाहिँ रवि लामिछानेको त्यो धेरै विरोध गर्थे, सब बाहिर भागेर। भनिसके पछाडि त यिनीहरूलाई देश चाहिएको रहेछ कि रवि लामिछानेको विरोध चाहिएको रहेछ? यिनीहरूलाई जनता चाहिएको रहेछ कि रवि लामिछानेको विरोध गर्न पाए आत्मसन्तुष्टि हुने रहेछ यिनीहरूलाई, ज्ञानबहादुर शाही र गगन थापाहरूलाई। हेर्नुहोस्, अनि यिनीहरूलाई सहकारी पीडितलाई न्याय दिन परेको रहेछ कि भिसा लाएर अमेरिका उठ्न परेको रहेछ त? हेर्नुहोस्, ड्याङ्ग भिसा लाँदा त साम्राज्यवादी मुलुक पनि जान तयार हुने रहेछ नि त यिनीहरू आफैले भने होइन। त्यस कारणले गर्दाखेरि यो सबै कुरा के रहेछ भन्दा, भन्दा एउटा गर्दा अर्को, हात्तीको चाहिँ दुई थरी दाँत भने जस्तो, चपाउने दाँत एउटा, देखाउने दाँत एउटा।
हो।
देखाउने चाहिँ राष्ट्रपति दाँत, दारा कति ठुलो हुन्छ हात्तीको हेर्नुहोस्, त्यस्तो रहेछ यिनीहरूको। चपाउने दाँतभित्र चाहिँ तपाईँ हात्तीको भित्रको दाँत हतपत देखिँदैन, मुख च्यातेर हेर्नुपर्छ, त्यस्तो रहेछ यिनीहरूको चरित्र। सबै चाहिँ तपाईँको चाहिँ यिनीहरूको चाहिँ तपाईँको आत्माले चाहिँ च्यातेर हेरेपछि बल्ल चाहिँ यिनीहरू चाहिँ थाहा हुने रहेछ यिनीहरूको चरित्र त्यस्तो प्रकृतिको रहेछ हो। त्यस कारणले गर्दाखेरि यो सबै कुरा के हो भन्दा अब पछिल्लो समयमा आउँदाखेरि त रवि लामिछाने यति स्ट्रङ भयो अब कि साँच्चै 84मा बालेन शाहले भने जस्तो यिनका सबैका 84 हुने भयो।